हेर केटा, 2000 वर्ष पहिलाको खजाना छ भन्ने सुन्नमा आएको छ, त्यसैले तँलाई बोलाएको।
2000 वर्ष पहिलाको खजाना रे?
हेर केटा, तैँले ठिक सुनिस्। अब त्यहाँ जाने तयारी गर, तर त्यहाँ जान धेरै गाह्रो छ। त्यही भएर त्यहाँ भिर पाखा, पहाडहरू, जङ्गलहरू धेरै छ, त्यही भएर होस गरस्।
Don't worry sir, म जसरी पनि लिएरै फर्किन्छु।
सरोज खोइ? जहिले पनि प्लान बनाउँछ, आफै ढिलो गर्छ।
त्यही त भने मनोज।
के गर्ने, सरोजलाई कुर्ने कि जाने?
साथी हो, एउटा खतरा कुरो छ है।
के हो कुरो भन्।
2000 वर्ष पहिलाको खजाना खोज्न जाने कुरो।
2000 वर्ष पहिलेको कुरा?
ओके, उसो भए सबै जाउँ हुन्न र?
के भयो?
गाडी बिग्रो, अब हिँडेर त जाने होला। झरम झरम, गाडी बिग्रो।
जाने कति टाढा छ र?
अब छैन धेरै, त्यही 10 किलोमिटर जति छ।
अब जाउँ ल, रात पर्न लागिसक्यो।
साथीहरू, आज यता रात परिसक्यो, यहाँभन्दा अगाडि जान सकिन्न। आज यतै बसौँ, भोलि बिहान सबेरै उठेर जाउँला, हुन्छ?
यस्तो रातिमा जङ्गलमा कसरी बस्ने हो?
यस्तो ठाउँमा त डर लाग्छ नि राति। के खाने, कहाँ सुत्ने?
चिन्ता नगर के केटा हो, म मिलाइहाल्छु क्या जम्मै व्यवस्था। रिल्याक्स पारामा बस्छ क्या तिमीहरू।
केटा हो, आज यहीँ बस्ने हो, तिमीहरू दाउरा खोज्न जाऊ, आज यहीँ क्याम्प फायर गरेर बस्ने हो।
हुन्छ नि त, तर म दाउरा लिन जाउँ न त।
ल ल गइहाल्छ ल। यो दुइटा ऊ गाडे नि ठोक्ने अब चाहियो।
जाने भयो। ल ओ उठ उठ, ओ उठ।
भर्खर त 5 बजेछ।
ल ल सुत्ने जति सुत, हामी हिँड्यो।
यार हिजोको ल्याङ आजसम्म छैन यार। अब यहाँदेखि कति समय लाग्ला र?
छैन धेरै, त्यही 5-7 किलोमिटर जति छ, लगभग त्यही 2 घन्टा जति लाग्ला। पर्ती खै र कता हरायो?
आउँदै होला, पिसाब फेर्न गएको थियो।
खै त देखे छैन त।
ए भूतले लयो होला, जाउँ हामी।
तिमी
हजुर,
यहाँ दह जाने बाटो कहाँ होला दाइ?
तपाईँ यो बाटो सिधा जानुहोस्।
सिधा गएपछि घुमाउरो बाटो आउँछ, अप्ठ्यारो बाटो आउँछ, सिधा पर गएपछि एउटा पोखरी आउँछ। म ठाउँ नै दह हो। त्यहाँ घन्टी सन्टी छ, पूजाआजा गर्ने हाम्रो यताको रीतिरिवाज रहेछ, त्यही दह हो।
खजाना भेटियो।
मैले जम्मैलाई मारे, अब तेरो पालो, अनि तँलाई मारेर म यी सब खजाना मेरा हुन्।